धेरै नेपाली जेन्युन फ्यान्सहरू जो चाहिँ क्रिकेट फलो गर्नुहुन्छ, I don't think they were very surprised किन नेपाली क्रिकेट टिमको कोच उहाँले अब कन्टिन्यू गर्नुहुन्न भनेर। But anyways, that is in the past now, and again, होइन, once again I will take this opportunity to thank him. मैले कम्युनिटीमा पोस्ट पनि गरेको थिएँ कि मन्टी देसाईले गरेको योगदान is gonna be unmatchable. In my opinion, I think he's gonna be one of the most famous Indians in Nepal, होइन। सो त्यो पनि एउटा उहाँले पाउनुहुन्छ होला। अब को हुन्छ त नयाँ क्रिकेट कोच? किनभने नेपाली क्रिकेट फ्यान्सको जस्तो खाले चाहिँ एउटा इन्ट्रेस्ट छ, सच एन एक्साइटिङ टाइम, सबै everything is changing in Nepali cricket, होइन, सो क्विकली। अब 2 वर्ष अगाडि मन्टी देसाई आउँदै गर्दाखेरि it was a different era altogether. नेपालले त्यस्तो सेन्सेसनल पाराले चाहिँ जितेर चाहिँ वर्ल्ड कप क्वालिफायर्स खेल्यो, T20 world cup पनि खेल्यो भन्दा अब we are in the stage where he has left now र he has left with the foundation is very right है। उहाँले भन्नुभएको छ कि मैले एउटा फाउन्डेसन छोडेको छु, जुन एकदमै करेक्ट कुरा हो। उहाँले फाउन्डेसन छोड्नु भएको छ, एकदम ठुलो फाउन्डेसन पनि हो। एउटा कल्चर पनि उहाँले सेट गर्नुभयो, जे पनि एउटा ह्याप्पी ड्रेसिङ रुम भन्नुहुन्थ्यो, वान बल ब्याटल भन्नुहुन्थ्यो। अभियसली अब नयाँ कोच आउँदै गर्दाखेरि नयाँ खालको फिलोसफी त भइ नै हाल्छ। बजारमा चाहिँ नेपाली क्रिकेट कोच को हुन्छ भन्ने चाहिँ ठुलो एउटा बज छ क्या अहिले, होइन। जे भए पनि नेपाली फ्यान्सहरू एकदम एक्साइटेड हुन्छ। म पनि एकदम एक्साइटेड छु को चाहिँ ल्याउनु हुँदो रहेछ त यो म्यानेजमेन्टले, किनकि यो म्यानेजमेन्टले अब एनपिएलदेखि नै मैले यसो नोटिस गरेको, they are very very good at surprising us क्या, होइन। शिखर धवनको सरप्राइज थियो एउटा, स्टार स्पोर्ट्सको पनि सरप्राइज थियो। So I am personally feeling कि केही न केही खालको सरप्राइज आउँछ होला क्यानबाट फेरि यसपालि हाम्रो लागि। मलाई साँच्चीकै भन्दा साथीहरू, nothing is coming to my mind कि को हुन्छ होला नेपालको कोच, किन भन्दाखेरि it is such a interesting time. मैले अघि तपाईँलाई भने जस्तै एनपिएलदेखि नै मैले कुराहरूमा चाहिँ विचार गरेको कि we cannot guess कि के हुन्छ भनेर। मन्टी देसाईको टेन्योर फेरि उहाँहरूले एक्सटेन्ड गर्नुभएको भए चाहिँ I think उहाँले पनि ब्याकल्यास चाहिँ फेस गर्नुहुन्थ्यो होला, तर अब त्यो भएन, होइन, थ्याङ्कफुली। र अर्को कुरा चाहिँ के पनि भयो भन्दाखेरि नेपाली क्रिकेट फ्यान्सहरूको लागि चाहिँ है, नेपाली क्रिकेट बोर्ड चाहिँ they are actually in the right direction, होइन। उहाँहरूले पनि देख्नुभएको रहेछ जुन कुरा चाहिँ फ्यान्सले नोटिस गरिरहेको थियो। हामीले पनि यो कुराहरू गरिरहेको थियौँ कि टिमको पर्फर्मेन्स भइरहेको छैन, क्लियरली देखिन्थ्यो कि केही न केही चेन्जहरू ल्याउनुपर्छ र त्यो कुरालाई पनि I think acknowledge गर्छ होला अब नेपाली क्रिकेट फ्यान्सले। नयाँ क्यान एडमिनिस्ट्रेसनको चाहिँ एउटा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँहरूले कति मजाले चाहिँ फ्यान्सहरूको नाडी छाम्नुहुन्छ क्या। They are always on the right point कि फ्यान्सहरूले के खोजेका छन्, नेपाली क्रिकेटको चाहिँ रिक्वायरमेन्ट्सहरू के के हो। It is a very good sign कि उहाँहरूले यो डिसिजन लिनुभयो। यो बोल्ड डिसिजन भए पनि अब के भयो के भएन मलाई थाहा भएन त्यति, एनी केही चेन्जेसहरू ल्याउनुपर्छ भन्ने कुराहरूमा चाहिँ I think they are very very united, होइन। म चाहिँ यसलाई एकदमै पोजिटिभ रूपमा लिन्छु र मैले पहिला पनि भनेको थिएँ कुराहरू, Monty Desai as a coach evolve गर्नको लागि पनि उहाँले यो टिम छोड्नै पर्थ्यो। नेपाली क्रिकेट टिम पनि इभल्भ गर्नको लागि हामीले पनि नयाँ कोच ल्याउनै पर्थ्यो, किन भन्दाखेरि यो दुइटै पार्टीको लागि चाहिँ राम्रो कुरा हुन्थ्यो। मलाई मनबाट चाहिँ के साथीहरू, होइन, I really want someone like Yuvraj Singh to coach the Nepali cricket team. न्युजमा हेर्नुभएको होला, Yuvraj Singh is in the news because of Abhishek Sharma. अब इन्डियन T20 साइडको चाहिँ ओपनिङ ब्याटर हुनुहुन्छ, उहाँको जस्तो प्रदर्शन भइरहेको छ, जस्तो खालको ग्राफ उहाँले देखाउनु भएको छ, उहाँको चाहिँ मेन्टर पनि हुनुहुन्छ क्या युवराज सिंह, र जस्तो खालको खेल देखाउनु भएको छ नि, मोडर्न क्रिकेट बुझेको चाहिँ एउटाले चाहिँ लेजेन्ड चाहिएको हो क्या, जसले चाहिँ नेपाललाई चाहिँ एउटा च्याम्पियन टिम बनाउन सक्छ, च्याम्पियन एउटा माइन्ड सेट इन्स्टिल गर्न सक्छ, जसले चाहिँ नेपाललाई डेथ ओभर्समा कसरी चेज गर्ने, कसरी चाहिँ गेम्सहरू क्लोज गर्ने, कसरी अट्याक गर्ने, कसरी पावर प्लेमा रन स्कोर गर्ने, यो सबै कुराहरू, होइन, एउटा मोडर्न ब्याटरहरूले चाहिँ मोडर्न खेलाडीले सिकाउन सक्ने कुराहरू भए। यो चाहिँ मेरो एउटा विसफुल थिङ्किङ हो कि युवराज सिंह जस्तो खेलाडीले चाहिँ नेपाली क्रिकेट टिमलाई कोच गर्नुपर्छ भनेर। तर what I'm trying to say is that अलिकति मोडर्न खेलाडी भयो भने चाहिँ, जसले चाहिँ मोडर्न क्रिकेट बुझेको छ, I think it's gonna be a great idea if Nepal can get someone like him, होइन। हुन त साथीहरू, अब जो इन्टरनेसनल कोच ल्याए पनि हुन्छ, actually it is gonna benefit Nepali cricket. तर एन्डी फ्लावर चाहिँ ल्याउनु भएन, किन एन्डी फ्लावरले हामीले धेरै धोका दिनुभयो। जस्ट किडिङ, एन्डी फ्लावर भए पनि हुन्छ, तर Andy Flower is also very good strategy coach, होइन। मैले मेरो पुरानो भिडियोजमा पनि भनेको थिएँ कि I am always in favor of native coach, होइन, जो नेपाली कोच हुँदा पनि केही फरक नपर्ने हो। के चाहिँ गर्न सकिन्छ होला भन्दाखेरि in terms of budget and let's say resources that we have available, we have Nepali coach at the core, अनि त्यसपछि we can have batting consultant, we can have bowling consultant. Nepali cricket टिमले चाहिँ वर्ल्ड कपमा चाहिँ रोड्रिक एस्टविकलाई ल्याएको थियो एज अ बलिङ कन्सल्टेन्ट। तपाईँहरूले देख्न सक्नुहुन्छ कति राम्रो पर्फर्मेन्स गरेको थियो नेपाली क्रिकेट टिमले। हेड कोच हुने बित्तिकै उहाँहरूको चाहिँ एउटा इन्फ्लुएन्स हुँदैन भन्ने पनि जरुरी छैन, सबैजनाले मिलेर काम गर्ने हो। सो त्यसरी हामीले फाइदा लिन सक्छौँ होला, होइन। Just my opinion, majority of the teams who win tournaments, global tournament specially, त्यस्तो खालको टिम्सको चाहिँ कोच नेटिभ नै हुन्छ क्या, त्यही देशको मान्छे हुन्छ। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्टर एनपिएल अनि त्यसपछि नेपालको अब T20हरूले चाहिँ वर्ल्ड कपमा एउटा पर्फर्मेन्स पछि चाहिँ धेरै हाई प्रोफाइल कोचेसहरू पनि इन्ट्रेस्टेड हुन सक्नुहुन्छ है इन नेपाली क्रिकेट टिम। अब चाहिँ if somebody wants to make a big name in coaching, होइन, फर इक्जाम्पल कसैको कोचिङ एसपिरेसन ठुलो छ भने they will actually eye for Nepali cricket team क्या, जसलाई चाहिँ फ्युचरमा चाहिँ आफ्नो एउटा ग्रो गर्नु छ प्रोफेसनली। त्यस्तो मान्छेहरू I think would be the right fit for Nepali cricket team, किनकि एउटा विन विन सिचुएसन हुन्थ्यो। सिचुएसन कस्तो भइसक्यो भन्दाखेरि चाहिँ नेपाली क्रिकेट टिमको कोच जो हुन्छ त्यो मान्छे अलवेज अन the news क्या, always in the news. Comparison पनि हुन्छ होला मन्टी देसाईसँग। उहाँले त्यो एउटा फेम चाहिँ पाउनुहुन्छ, एउटा नाम चाहिँ पाउनुहुन्छ, नाम कमाउनुहुन्छ उहाँले। उहाँको नामले चाहिँ अलमोस्ट एभ्री विक नै चर्चामा आइरहन्छ होला। अस्ति पनि मन्टी देसाईले चाहिँ छोडिसकेपछि, होइन, इन्टरनेसनलले चाहिँ क्रिकेट म्यागजिन्सहरूमा पनि कुराहरू आएको थियो क्या, यो डिस्कोर्स बनेको थियो कि मन्टी देसाईले छोड्नु भयो, उहाँको चाहिँ कन्ट्र्याक्ट रिन्यू भएन। जसले चाहिँ यसलाई चाहिँ एउटा विन विन सिचुएसनको रूपमा हेर्नुहुन्छ, जहाँ चाहिँ उहाँको करियर पनि ग्रो होस् र हाम्रो पनि फाइदा होस्। I think त्यो एउटा बेस्ट म्याच हुन्छ होला। नेपाली क्रिकेट कोचको चाहिँ फेरि जहिले पनि कस्तो आगमन हुन्छ भन्दाखेरि जहिले पनि एकदमै ब्याड टाइम्समा क्या। पहिला पनि मन्टी देसाई आउँदाखेरि ओडिआई स्टेटस हुने हो कि होइन, हामी वर्ल्ड कप क्वालिफाई गर्छ गर्दैनौँ, एसिया कपको के हुन्छ, सबै कुराहरू क्वेसन मार्क नै थियो त्यति बेला आउनुभएको थियो उहाँ। अहिले पनि त्यही खालको सिचुएसन छ जहाँ चाहिँ अब हामी, होइन, we are struggling in the cricket League Two cycle।
त्यसपछि अब हाम्रो T20 World Cup qualifiers पनि छ ओमानमा, अब इक्वली एकदमै डिफिकल्ट पनि छ भन्दा जो आउनुहुन्छ उहाँलाई ठुलो एउटाले चाहिँ प्रेसर पनि हुन्छ, एउटा च्यालेन्ज पनि हुन्छ। यो कुनै इजी जब हुनेवाला छैन क्या जो आए पनि। It is not for everybody है। अहिले नेपाली क्रिकेट टिमको कोच हुनको लागि चाहिँ it is not so easy right now। कोही कोच यतिकै हल्लिदियो, अब नेपाल आएर चाहिँ कोचिङ गर्छु भनेर पनि पाएन उसले। ऊ प्रिपेयर भएर आउनु पऱ्यो, उसँग प्लान्स हुनु पऱ्यो, स्ट्राटेजी हुनु पऱ्यो। नेपाली क्रिकेटको बारेमा कुरा चाहिँ एभ्री डे हुन्छ क्या मिडियामा, इन्टरनेसनल मिडियामा पनि एभ्री डे कुरा भएर आउँछ। कस्तो खालको चाहिँ सिचुएसन भएछ भन्दाखेरि चाहिँ हाई रिस्क हाई रिवार्ड क्या। अब नयाँ कोच आएर चाहिँ नेपालले राम्रो पर्फर्म गर्दै गएर जित्दै गयो भने चाहिँ he's gonna get a lot of rewards होइन। उहाँको लागि चाहिँ एकदम राम्रो इन्सेन्टिभ हुन्छ त्यो कुरा। त्यत्तिकै फेरि if it does not perform well, if it does not चाहिँ if the team does not win games होइन, त्यत्तिकै फेरि ब्याकलास पनि हुनेवाला छ। मनदीप देसाईको पालामा त हामी नेपाली फ्यान्सहरू पनि were very respectful of that होइन, कि he's a legacy coach, जे भए पनि नेपाली क्रिकेटलाई उहाँले कहाँबाट कहाँ पुऱ्याउनु भएको हो। धेरै क्रिटिकल कुराहरू पनि चाहिँ टोन डाउन भएको थियो because of Mandeep Desai, जुन चाहिँ अब नयाँ कोचमा त्यस्तो कुराहरू चाहिँ हुँदैन होइन। साथी, तपाईँहरूलाई के लाग्छ, को हुन्छ नेपालको नयाँ कोच? कमेन्ट सेक्सनमा लेख्नु होला है त। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो त्यो पनि लेख्दै जानु होला कमेन्ट सेक्सनमा। And let's keep the discussion going on. Until next time with another video, I'll see you again. Tata, bye.